नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरो सुलभ। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर राजनीतिक क्षेत्र वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग आजका अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्र दोलखाका संयोजक कमल श्रेष्ठ ज्योति। म उहाँलाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। कमल सर नमस्कार, यहाँलाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत छ।
नमस्कार।
यहाँको कार्यकाल लगभग 16 महिना बितिसकेको छ पार्टीको। जो 16 महिनाभित्र चाहिँ कस्ता खालको कामहरू गर्नुभयो दोलखा जिल्लाभित्र लक्षित गरेर?
दोलखा जिल्लामा अब हाम्रो साङ्गठनिक प्लानै अगाडि बढाउने हो, जुन कुरा केन्द्र, पार्टी केन्द्रले जनतासँग माओवादी रूपान्तरण भनेर विशेष अभियान लागेको छ। त्यो अभियान अन्तर्गत हामीले पालिकाका अधिवेशनहरू गरेका छौँ, सम्पन्न गरेका छौँ, वार्डका अधिवेशनहरू सम्पन्न गरेका छौँ र जबसा मोर्चाका जिल्ला स्तरका साङ्गठनिक संरचनाहरू बनाउँदै अगाडि बढिरहेका छौँ।
पालिकाको अधिवेशनहरू त सकिसकेको छ, त्यसो जिल्लाको अधिवेशन चाहिँ कहिले हुन्छ यहाँहरूको?
जिल्लाको अधिवेशन विधान त अब 2 वर्षपछि गर्नुपर्ने हो, सम्भवतः त्यो 2 वर्षको फेरिफेरीमा नै हुन्छ।
तपाईँहरूले पार्टीको जुन जिम्मेवारी पद लिइसके पछाडि पार्टीभित्र मात्र तपाईँहरू चाहिँ सहभागिता जनाउनुहुन्छ कि बाहिर जिल्लाभित्र जे जे कार्यक्रमहरू हुन्छन् पब्लिक कार्यक्रमहरू, त्यसमा पनि तपाईँहरूको सहभागिता हुन्छ हुँदैन, के छ यसमा?
दुवै हुन्छ। अब पार्टी सङ्गठन भनेको समुदायसँग जोडिएको कुरा हो। 9वटा पालिका स्थानीय तह छ र 74 वार्ड छ। ती सबै निकायहरूमा जसले इन्भाइट गर्नुहुन्छ, जसले साङ्गठनिक प्लानहरू अगाडि बढाउनुहुन्छ, त्यहाँ हाम्रो सहभागिता हुन्छ, कोर्डिनेसन हुन्छ, सरसल्लाह हुन्छ। त्यो चाहिँ पार्टी सङ्गठनको प्लानभित्रको कुरा भए। अब बाँकी अब जिल्ला संरचनामा रहँदाखेरि जिल्लाका प्रमुखहरू, अब जिल्ला प्रशासन लगायतको कहिलेकाहीँ सर्वदलीय टाइपको बैठकहरू बस्छ, अन्तर्क्रिया हुन्छ, त्यसमा पनि हाम्रो उपस्थिति हुन्छ।
जनताको मन जित्नको लागि चाहिँ आज दोलखा माओवादी केन्द्रले कस्तो खालको काम गरिरहेका छन्? आज जनताको घर दैलोसम्म पुग्ने र जनताको समस्याहरूलाई चाहिँ समाधान गर्नेतर्फ चाहिँ माओवादी केन्द्रले कसरी काम गरिरहेको छ?
अब यो जनताको समस्या आम रूपमा सबैको एउटा कमन समस्याकै रूपमा आउँछ। यसलाई समस्याको पहिचान गर्ने, के समस्याबाट गुज्रिएको छ त्यसको पहिचान पश्चात ऊ कुन पीडामा परेको छ, त्यहाँबाट चाहिँ कसरी छुटकारा पाउन सकिन्छ भनेर त्यो समस्याको पहिचानसहित गाउँका मान्छेहरू, खास गरी अहिले यो सुशासनका कुराहरू अनि रोजगारीका कुरा, न्यायको कुरा र पारदर्शीको कुराबाट चाहिँ अलिकति भनौँ न गुज्रेको, अलिकति भनौँ न त्यहाँबाट चाहिँ ओझेलमा पर्न लागेको हो कि जस्तो हामीलाई अनुभूति भएको छ। यी कुराहरूलाई नै हामीले प्रत्याभूति हुने गरी, अब हुन त दोलखा जिल्ला नेपालको राजनीतिक परिदृश्यमा समग्र राजनीतिको एउटा अंश हो। अब केन्द्रमा जस्तो खालको पोलिटिकल सिनारियो देखिन्छ त्यसकै अंश भएको हुनाले अब हामीले राजनीतिक स्तरमा अब एउटा टर्निङ पोइन्ट मार्ने बेला भएको छ। त्यो भनेको के भन्दाखेरि अहिले झट्ट हेर्दा देखिने कुरा अब सुशासन हराउँदै गएको हो कि, अब ब्युरोक्रेसी अलिकति भनौँ न पुरानै लयमा फर्किन लागेको हो कि, भ्रष्टाचारी तथा नाम आफ्नै ढङ्गले भनौँ न हलिमुहाली गर्दै डुक्राउँदै हिँडेको हो कि, राज्यको दोहन गर्ने एउटा शक्ति त्यत्तिकै अस्त्र हिँडिरहेको छ, यो खुलेआम हिँडिरहेको छ। यस्तो विषयमा चाहिँ खबरदारी गर्दै अब यो विगत 30-31 वर्षदेखि नेपालको राजनीति चाहिँ एउटा के भन्दाखेरि राजनीतिक अस्थिरताबाट गुज्रिएको छ। त्यो भएको हुनाले यो राजनीतिक अस्थिरतासहित हामी अगाडि बढ्नको लागि चाहिँ अब केही न केही नयाँ डिसिजन लिएर एउटा टर्निङ पोइन्टबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ र यही कुरा नै पब्लिकमा, हाम्रो सङ्गठनमा र जनसमुदायमा हामी सेयर गर्दै र अभियान चलाउँदै अगाडि बढेका छौँ।
यहाँहरू त अभियानमै व्यस्त हुनुहुन्छ, पार्टी बनाउने क्रममा पार्टी बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ, तर जनताको भविष्य बनाउनुपर्छ, जनताहरूको आर्थिक उन्नति गर्नुपर्छ, स्तरलाई सुधार्नुपर्छ भनेर चाहिँ कहिले लाग्नुहुन्छ नि तपाईँहरू?
होइन, यो हामी लागिरहेकै छौँ। जनताको अवस्था सुधार्नको लागि व्यवस्था, शासन व्यवस्था बदल्यौँ, तर जनताको अवस्था बदल्नुपर्छ, त्यही भएर म टर्निङ लिनुपर्छ भनेकै यहीँनिर हो। अब तपाईँ यसो हेर्नुहोस् होइन, हामीले फिलिङ गर्ने कुरा मात्रै होइन क्या। अब अहिले अलिकति राज्यको दोहन गर्ने एउटा समूह, व्यापारी अर्को समूह, बहुराष्ट्रिय घरानाका मानिसहरू अर्को, यिनीहरू चाहिँ अलि बढी खुसी छन्। तर आम पब्लिकमा जाँदाखेरि, गाउँमा जाँदाखेरि, दूरदराजमा जाँदाखेरि र छिमे समाजका मान्छेहरूसँग जाँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अब अलिक खुसी आएको छैन, खुसी छाएको छैन, खुसी कतै हरण भयो कि भन्ने खालको स्थितिबाट गुज्रेको हुनाले अब जनताको अवस्था बदल्नको लागि चाहिँ पहिलो कुरो श्रममा जोडिनु पर्यो, रोजगारीको ग्यारेन्टी हुनु पर्यो, अनि पो गाउँ खाली भएन। मान्छेहरू विदेश जानेको लर्को छ होइन, 70 लाख चान्चुन डाटा 10 वर्षमा मान्छेहरू योग्य युवा युथहरू चाहिँ मेन पावरहरू विदेश गएको छ भनेपछि गाउँमा अब डेभलप नहुने भयो। त्यो गाउँमा गाउँ छोड्ने वातावरण कसरी बन्नु भन्दाखेरि विकल्प केही पनि भएन, रोजगारी पनि भएन। जस्तो नेपालको कन्टेक्समा एउटा सर्वेक्षण गर्दाखेरि सूचाङ्कले के देखाउँछ भन्दा 13% बेरोजगार दर बढेको छ। जुन कुरा युरोपमा भएदेखि 1% जति बेरोजगार वृद्धि दर बढ्यो भने पनि त्यहाँको गभर्मेन्ट सेक्टर आएर चाहिँ तिमीहरूलाई यहाँ उहाँ हामी सेटल गरिहाल्छौँ भन्ने टाइपको रेस्पोन्स गर्छ। तर नेपालमा हेरौँ त शासन व्यवस्था बदलिसकेपछि पनि र झन् अहिले त रोजगार होस् कि बेरोजगार होस् कि असरल्ल छरिएर रहेका सोसाइटी अनि ठुलो ठुलो बिल्डिङ बनेको सोसाइटी, सडक बनेको सोसाइटी, तर त्यो बिल्डिङमा बस्ने मान्छे नभएको सोसाइटी, सडकमा हिँड्ने मान्छे नभएको सोसाइटी, गाउँमा उत्पादित वस्तुहरू चाहिँ व्यापार गर्न नपाउने खालको सोसाइटीको डेभलप हुँदैछ। त्यसैले यो हाम्रो लागि गम्भीर एउटा चाहिँ च्यालेन्जेस हो। यो च्यालेन्जेसलाई फेस गर्ने हो भने अब मैले अघि भने हामी टर्निङ मार्ने बेला भएको छ। अब किन टर्निङ मार्ने बेला भएको छ भन्दाखेरि अब समाजवादका आधारहरू तयार बनाउँदै अर्थतन्त्र कमजोर छ। यतिखेर त अब हाम्रो मुलुकमा पुरानो अर्थ पोलिसी छ, जहाँ खास खास मुठीभरका 100-150 मान्छे मात्रै रमाउने खालको इकोनोमिक्स पोलिसी छ। यो पोलिसीलाई करेक्सन गर्नु पर्यो, अनि मात्रै वित्तीय संस्था र पब्लिकसँगको सम्बन्धमा उत्पादन गर्नको लागि चाहिँ सस्तो ब्याजदरका, सहुलियत ब्याजदरका पैसाहरू जब व्यवसायीले चाहिँ चलाउन पाउँछन् त्यस पछाडि उनीहरूको जीवनस्तर उकास्ने भन्ने कुरा हो। त्यो कुरा त कसैले पनि सुरुवात गरेको छैन, अब हामीले गर्ने हो। जनसमुदायमा यही कुरा लिएर गएका हौँ अहिले हामी।
असार 15लाई मात्र हेर्ने हो भने असार 15मा के देखियो भने वास्तविक किसानहरू आफै मारमा छन्, आफ्नै स्थिति खराब छ, तर राजनीतिक भनौँ, कलाकारिता क्षेत्र भनौँ अथवा जुनसुकै क्षेत्र भनौँ न, आज हामीले असार 15मा हेर्दाखेरि एक खालको विकृति फैलाएको, संस्कृतिलाई बिगारेको देख्यौँ नि। वास्तविक आज किसानहरूले त सही तरिकाले भनौँ न राज्यले दिएको अनुदान पनि पाइरहेका छैनन्। आज यो चिज देख्दाखेरि चाहिँ तपाईँले यो भनिरहँदाखेरि कतिको न्याय पाउला त किसान भनौँ अर्थात् उत्पादन क्षेत्रले कतिको न्याय पाउला त?
अब यो कस्तो छ भन्दाखेरि नेपाल हामीले स्कुल पढ्दाखेरि कृषि प्रधान देश भनेर पढ्थ्यौँ। अहिले चाहिँ 5 वर्ष 5 महिना 6 महिनाको डाटा हेर्दाखेरि 5-6 अर्ब 7 अर्बसम्मको खाद्य वस्तुहरू नेपालले चाहिँ इम्पोर्ट गर्छ, आयात गर्छ। तर नेपालको अधिकांश पहाडी भेग र तराईको खेतीयोग्य जमिन हेऱ्यो भने र त्यसको मैले जिडिपी सूचाङ्क हेरेको थिएँ, जम्मा जम्मी 23% मात्रै चाहिँ जिडिपीलाई सपोर्ट गर्ने कृषि उत्पादन प्रणाली छ भनिसकेपछि जम्मा असार 15 गते एक दिन कोदाली बोकेर फोटो खिचेर फेसबुकमा हाल्ने बित्तिकै यो चाहिँ एउटा कृषि उत्पादनमा ध्यान दियो, चासो दियो भन्ने कुरो हुँदैन। अब विश्वमा कतिपय ठाउँमा हामी देख्छौँ 3% खेती बाली उब्जाने हुने ठाउँको उत्पादनले अब विश्वभरि उसले चाहिँ एउटा अब खाद्यान्न पुर्याउन सक्छ। तर नेपाल जस्तो सिँचाइ भएको ठाउँ, खेतीपाती उत्पादन हुने ठाउँमा चाहिँ कृषि क्षेत्र भनेको चाहिँ टोटल्ली त्यो विमुख भइरहेछ, पब्लिकबाट विमुख भइरहेछ, उत्पादन नगरे पनि हुन्छ, जमिन बाँचैराख्नुपर्छ भन्ने टाइपको छ। यसको पछाडि कारण के छ भन्दाखेरि हामी यसो बाटातिर हिँड्दाखेरि खास गरी भ्यालीतिर विभिन्न एटिएम बुथमा जाँदाखेरि अटो लोन भनेर बाहिर स्क्रिनमा देखिन्छ। तर एउटा मामुली किसानले 15 लाख मैले सुपथ मूल्यको ब्याज दरमा पैसा लिएर व्यवसाय गर्छु भन्दा पाउँदैन। त्यसैले यो अहिले अब ढिला भइसक्यो भन्नुको पछाडि के भन्दाखेरि ठुल्ठुला साहु महाजनले विभिन्न परिबन्धमा पार्ने रियल इस्टेट लगायतका विभिन्न शीर्षकमा लोन लिन सक्छन्। तर वास्तविक किसान क्या, त्यो गरिब किसानले म राम्रै गर्नको लागि कृषि उत्पादन गर्नको लागि लोन लिन्छु भन्दा पाउँदैन।
मुठीभर मान्छेहरूले मात्रै पाउँछन्। त्यो दलाल पुँजीवादी शासन व्यवस्था भयो। यहाँ म एउटा कुरो के स्मरण गराउन चाहन्छु भन्दाखेरि 51देखि यो 62-63सम्मको शक्तिको एउटा चाहिँ म एउटा धार प्रस्तुत गर्न चाहन्छु। त्यतिखेर राजावादी, राजा मान्ने र गणतन्त्र मान्ने बिचमा चाहिँ एउटा टसल भयो, बहस भयो। पछि एउटा जनआन्दोलन गर्दै होइन राजतन्त्रको विरुद्ध राजनीतिक दलहरू एकातिर चाहिँ उभिए। अनि त्यस पछाडि संविधान लेखियो। अब म यसो अहिले हेर्छु गणतन्त्रको मर्म, गणतन्त्रको सौन्दर्यता, गणतन्त्रको भित्री कुरा के भन्दाखेरि निमुखा गरिब जनताहरूले पनि चाहिँ त्यहाँ गणतन्त्रको फिलिङ गर्न पाओस्, प्रत्याभूति गर्न पाओस् र व्यवसाय गर्न पाओस्, रोजगारी गर्न पाओस् लगायतका यी संस्कारहरू क्रमशः कसैले हरण गर्यो कि जस्तो अहिले चट्ट हेर्दा देखिने ठुला ठुला घरानाका चाहिँ बहुराष्ट्रिय कम्पनीका मालिक देखिन्छन्, तर बाँसबारी छाला जुत्ता कारखानाको जमिन त सरकारी जमिन त व्यक्तिको नाममा ल्याएर पो बैङ्कबाट लोन लिएको रहेछ भनेपछि यस्ता खाले मान्छेहरू यो गणतन्त्रका चाहिँ हानिकारक हुन् जस्तो हामीलाई लागेको छ। यही कुरा हामीले पब्लिकमा लगाएको छौँ।
तपाईँहरूको पार्टीको भनौँ न जुन एजेन्डाहरूभित्र, वैचारिक मार्गभित्र जस्तो वर्ग सङ्घर्षका कुरा, क्रान्तिका कुरा, जनसत्ताका कुरा, आज त्यो कहाँ पुग्यो, कता हरायो, आज माओवादीले किन बिर्सिए?
वर्ग सङ्घर्षको कुरा त हामीले बिर्सेका छैनौँ। अब के भन्दाखेरि शासन व्यवस्था बदलिने बित्तिकै हिजो निमुखा वर्ग, दलित, जनजाति, उत्पीडित वर्ग, महिला, आदिवासी जनजातिलाई समेटेको छ। क्लस्टर वाइज उनीहरूले आफ्नो ठाउँ पाएका छन्। यो वर्ग सङ्घर्षको कुरा। त्यस पछाडि अब उत्पीडित वर्गहरू आन्तरिक उत्पीडनमा काहीँ कोही परेका छन् कि भन्ने पनि अहिले यो समीक्षाको विषय बनेको छ। तर समग्रमा अहिले गणतन्त्र शासन व्यवस्थाभित्र हामीले करेक्सन गर्नुपर्ने कुराहरू भनेका जे जस्ता पब्लिक लेभलबाट चाहिँ अब जस्तो कतिपय ठाउँमा जिल्ला प्रशासन कार्यालयमा एउटा सामान्य मान्छे सिडिओसँग कसरी अनुमति लिएर जान सक्छ या सक्दैन, अथवा 46 सालमा के थियो, 58 सालमा के थियो, अहिले के थियो भन्दाखेरि झट्ट हेर्दाखेरि उस्तै उस्तै देख्न थाल्छ। अनि सबैमा सिमिलरिटी देखिन थाल्यो भने के हो त? अनि गणतन्त्र प्राप्तिपछिको उपलब्धि के, पब्लिकमा समानता कति आयो, न्याय र स्वतन्त्रताका कुरा कति आए, त्यसपछि रूपान्तरणका कुराहरू कति आए, अलिकति भन्दाखेरि अब लगभग हामीले हेर्दाखेरि डाटामा हेर्दाखेरि त जस्तो दलित जातिहरूलाई अछुतो जाति भनेर पशु समानका व्यवहार गरिन्थ्यो, यो त छैन अहिले। महिलाहरूलाई पनि अब यो के भन्दाखेरि अब यो गाउँघरको हाम्रो चाहिँ महिला जाति नै हो होइन भनेर छोइछिटो गर्ने, अनि महिला महिला नै हो भन्ने एउटा चाहिँ त्यो दर्जा दिइन्थ्यो, त्यो छैन अहिले। महिला पनि एउटा चाहिँ नागरिक हो, महिलाले पनि केही गर्न सक्छ, लड्न सक्छ, शासन व्यवस्था चलाउन सक्छ, नेतृत्व गर्न सक्छ, एभ्रिथिङ गर्न सक्छ भन्ने कुरो चाहिँ गणतन्त्र आइसकेपछि पुष्टि भयो। अझ अब दलित जातिको लागि त दलित जातिलाई जातीय भेदभाव गरियो भने यो चाहिँ अपराध हो भनेर त यो कानुनमै लेखिसकेको छ भनेपछि यो चाहिँ वर्ग
तर कार्यान्वयनमा त आएको छैन नि।
अब कार्यान्वयन पनि यसरी हेर्नुपर्छ अहिले हामीले।
आज साँच्चीकै भन्ने हो भने जनताले लोकतन्त्र गणतन्त्रको महसुस गर्न पाएका छन्। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यदि तपाईँ राष्ट्रपति भवनभित्र छिर्दै हुनुहुन्छ भने त्योभित्र पनि विभिन्न किसिमका नियमहरू छन्, अझै पनि खुलेर त्यहाँनिर काम गर्न सक्ने अवस्था छैनन्। आज एउटा जनताको छोरा त्यहाँसम्म पुग्ने, त्यहाँ राष्ट्रपति भेट्न जाँदाखेरि त्यहाँ पनि अझै गणतन्त्र लोकतन्त्रको महसुस गर्न पाउने ठाउँ छैन। हिजोको भन्दा आज त केही परिवर्तन त भए, तर साँच्चीकै लोकतन्त्रको महसुस गर्न पाएका छन् जनताले। तपाईँले हेर्नुहोस् त, तपाईँ सिंहदरबारभित्र छिर्नको लागि त्यत्रो दुःख गर्नुपर्छ। आज नागरिकता देखाएर जानुपर्ने स्थिति छ कि त्यो चाहिँ लोकतन्त्र हो? आज लोकतन्त्रमा त यो त छुट छ होला नि त।
लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि अब राजा एकातिर भए, पूर्व राजा भनौँ न, अनि गणतन्त्रवादी एकातिर भइसकेपछि केही केही अब जस्तो राष्ट्रपतिको सेक्युरिटीको केसलाई लिएर पनि पब्लिकले विरोध जनाए, यो एउटा दृष्टान्त। अर्को अब लोकतन्त्र आइसकेपछि अब यहाँ हामीले छलफल गर्नुपर्ने, गम्भीर बन्नुपर्ने विषय चाहिँ के भन्दाखेरि अलिअलि काहीँ न काहीँ केही हाम्रा सीमा कमजोरीहरू छन्, यसलाई छलफल गर्दै अब एउटा भनौँ न टुङ्गोमा पुग्नुपर्छ भन्ने हामीले लाग्यो। जस्तो कि लोकतान्त्रिक गणतन्त्र आइसकेपछि दलित जातिहरूलाई छोइछित्तोबाट अलग गर्यो, यो स्वीकार्न सकिन्छ। अनि त्यस पछाडि विभिन्न अल्पसङ्ख्यक जातिहरूलाई पनि एउटा धारमा ल्याएर समावेश गर्न सक्यो, जो पनि नागरिक हो, पनि मान्छे हो, उसका पनि केही एउटा चाहिँ अधिकारहरू छन्, यसलाई कुण्ठित गर्नु हुँदैन भन्ने हिसाबले अगाडि बढ्यो। यो त शासन व्यवस्थाको कुरो भयो, अधिकारको कुरो भयो। तर यही हुँदा हुँदै पनि काहीँ काहीँ चाहिँ के देखिन्छ भन्दाखेरि यसका केही इल्युजनहरू, भ्रमहरू के देखिन्छ भने कहिलेकाहीँ सदनतिर अब यो समानुपातिक क्लस्टरबाट छिरेका मान्यज्यूहरूले के के बोलिदिनुहुन्छ क्या, त्यो पब्लिकलाई मन परेकै छैन, मन पराउँदैनन्। त्यो भएको हुनाले अलिकति अब हाम्रो समीक्षा गर्ने बेला आयो, लोकतान्त्रिक गणतन्त्रको समीक्षा गर्न पर्ने बेला आयो। यसका केही केही खराब पक्षहरू जो युजरहरू छन्, युजर भनेको सत्तामा गइसकेपछि शासन व्यवस्था यही त हो, गणतन्त्रमा यही त हो, राइँदै नगरेर हुन्छ र होइन, ठुल्ठुला व्यापारीहरूसँग मिलेर अब के भन्छ, अब आयकर लगायतका कुराहरू छुट नदिएर हुन्छ र भन्ने टाइपको कुराले चाहिँ पब्लिकलाई चित्त बुझ्दैन। यो मुठीभर शासकहरूले मात्रै सोच्ने कुरा हो। अब आम पब्लिकको रूपमा सोच्नको लागि चाहिँ के भन्दाखेरि अलिकति हामीले चाहिँ यो शासन व्यवस्था धरपमा पार्ने तत्त्व अर्कै छ, तर पब्लिकमा अर्कै म्यासेज गइरहेको छ। त्यो भएर अब अर्को टर्निङ पोइन्टमा पुग्नुपर्छ हामी।
तपाईँहरूलाई पनि के पब्लिकको के आरोप छ भने अब त माओवादी पनि सत्तामोह भए, जनताको सत्ता बिर्सिए, जनताको समस्या बिर्सिए भन्ने खालको आरोप छ नि।
अब यो यस्तो हेर्नुपर्छ, विगत यो 35 वर्षको डाटा हेर्ने भने करिब 13 पटक जति नेपाली काङ्ग्रेसले प्रधानमन्त्री सम्हालेको छ, सरकार सम्हालेको छ। करिब त्यही समयको फेरिफेरीमा 7 पटक जति एमाले प्रधानमन्त्रीत्व सम्हालेको छ। र त्योभन्दा थोरै समय माओवादी पनि सरकारमा गइसकेपछि र अझ यो पछिल्लो कार्यकाल पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार सञ्चालन भयो र उसले केही संदिग्ध व्यक्ति अब खासमा अलिकति देखिएकै क्या भ्रष्टाचारी अभियोग लागेका होइन, अलिकति गैरकानुनी काम गरेका मान्छेहरूलाई त एउटा आँटका साथ, हिम्मतका साथ ठिक गर्दै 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 आइसकेपछि कहाँ हुनु, यो त अलिकति भनौँ न काले काले मिलेर खाउँ हाले भनेर अर्कै अर्कै बिचौलिया तत्त्वहरू मिलेर चाहिँ सरकारलाई किक आउट गरियो। अनि त्यस पछाडि फेरि हाम्रो एउटा समय के बच्यो भन्दाखेरि, मौका के मिल्यो भने हामी चाहिँ पब्लिककै पक्षमा छौँ है, राम्रो काम गर्दा गर्दै पनि हामीलाई सहेनन् भन्ने हिसाबले गइसकेपछि अहिले अभियानको क्रममा पनि हामीले देशैभरि एउटा सम्बन्ध के विस्तार गरेका छौँ भन्दाखेरि हामी पब्लिककै पक्षमा, जनताकै पक्षमा राम्रो काम गर्ने हो। हामीले नारा छोडेकै छैनौँ, न्याय र समानताको नारा छोडेका छैनौँ, सुशासनको नारा छोडेका छैनौँ र मुख्य समस्या भनेको देशको भ्रष्टाचारी हो है। भ्रष्टाचारको विरुद्ध हामी नो कम्प्रोमाइज, हामी खुलेआम जान्छौँ, अगाडि बढ्छौँ। अझ हामीलाई जिताएर देखाइदिनु भयो भने त कति भ्रष्टाचारीहरूलाई थुन्छौँ थाहा छैन, बरु जेल पो कहाँ बनाउने होला भन्ने टाइपको कुराहरू प्रसङ्ग आउँछ। त्यसैले अब देशमा यो बाहिर म श्रीलङ्काको पनि इतिहास हेर्छु, बङ्गलादेशको हेर्छु, भ्रष्टाचारको लागि हामीले कम्प्रोमाइज गर्नै हुँदैन। अहिले हाम्रो सोसाइटीमा जति भ्रष्टाचारका चाहिँ यो छिटाहरू बाहिर देखिएको छ, यसले समाजलाई अलिकति पोलराइजेसन गरेको छ, बेठिक दिशातिर लगिरहेछ, यो राम्रो होइन।
राजनीतिमा लागेका युवाहरू अथवा भनौँ न राजनीति देखेर चाहिँ कतिजनाहरू निष्क्रियता पनि छन्, सदस्यहरू निरुत्साहित पनि छन्। आज खास यो हुनमा चाहिँ केले यस्तो गरायो? आज पार्टीभित्र पनि भनेको जस्तो काम नभएर हो कि अझ पार्टीभित्र जति कामहरू गर्नुपर्ने थियो, पार्टीले जनताकै लागि काम गर्नुपर्ने थियो, त्यसो भने जस्तो नहुँदाखेरि निरुत्साहित भएको, निष्क्रियता भएको कि यो के कारणले भइरहेको छ पार्टीभित्र?
अब युवा पुस्ताको कुराकानी गर्दाखेरि अहिले हाम्रो सोसाइटीमा निराशा छन्। कारण केले भन्दाखेरि उनीहरूले भनेअनुसारको चेन्ज भएको छैन, त्यही कारण हो। अब यसमा पनि राजनीतिक अस्थिरतै जोडिन्छ। जब राजनीतिक अस्थिरता हुन्छ, 6 महिनापछि एउटा आउँछ, वर्ष दिन एउटाले गर्छ, फेरि अर्को आउँछ, एउटाले यो हो कि भनौँ, अर्काले त्यो हो कि भन्दा भन्दा उसको केही पनि हुँदैन। करिब करिब उनीहरूका बेसिक कुराहरू फुलफिल हुने खालको कन्डिसन बन्यो भने र काहीँ काम गरेर म चाहिँ महिनामा यतिसम्म कमाउन सक्छु भन्ने खालको एउटा कन्फिडेन्ट र त्यो अवस्था सिर्जना भयो भने युवाहरू खुसी हुने हुन्। ती विकल्प नदेख्दाखेरि चाहिँ अब रोजगारीको नाममा र अध्ययनको नाममा अब बाहिरिएका छन् र समाज खाली भएको छ। त्यसैले म के भन्छु भन्दाखेरि अब मेरै पार्टीभित्र पनि केही गम्भीर प्रश्नहरू छन् र मलाई पनि केही च्यालेन्जेसहरू छन्।
गम्भीर प्रश्न कहाँनिर भन्दाखेरि पार्टीभित्र हाम्रा पुरानो पुस्ता अभिभावक हुनुहुन्छ हाम्रो, होइन, एउटा इतिहास रचनाकार हुनुहुन्छ, उहाँहरूले आफ्नो कार्यकालमा कति साङ्गठनिक प्लान र एउटा प्रतिबद्धता जाहेर गर्नुहुन्छ उहाँहरूको कुरा। तर यो दोहोरैतिरै सरकारमा जाने अनि फेरि एउटै नतिजा ल्याउने, फेरि जाने एउटै नतिजा ल्याउने, यो युवाले रुचाउँदैन, यो समाजले रुचाउँदैन। यसको लागि के गर्नु पर्यो भन्दा विकल्पमा युवा नै अगाडि आउनुपर्छ।
जनप्रतिनिधि हुनको लागिसम्म के देखियो भन्दा जसले चिया खुवाउन सक्छ, जसले मजाले खर्च गर्न सक्छ, हैन, जोसँग क्षमता छ उसले केही नपाउने भए, आज जसले खर्च गर्न सक्छ त्यो चाहिँ जनप्रतिनिधिको टिकट पाउने भयो नि। पार्टीले यसरी हेरिरहँदाखेरि तपाईँ पार्टी संयोजक हुनुहुन्छ दोलखाको, भोलिको दिनमा 84मा यस्तै दोहोरिने हो भने त भोलि तपाईँहरू भनौँ न पार्टी त जिरो हुँदै जाने भयो नि।
त्यही भएर हामीले 16 महिना अगाडि नै निर्णय गरेका हौँ। अब म पनि युवा जस्तै देखिन्छु होला, होइन, इन्चार्ज पनि युवा नै हुनुहुन्छ, सेक्रेटरी पनि युवै हुनुहुन्छ र अधिकांश पालिकामा अहिले नयाँ पुस्ता, युवा पुस्ता नै आएको हुनाले अब युवासँग एउटा जोस हुन्छ, एउटा अब के भन्दाखेरि खट्नको लागि उमेरले पनि त्यो दिन्छ क्या। अलिकति वयोवृद्ध भइसकेपछि शारीरिक रेस्टको आवश्यकता पर्छ, दिमागले दिँदैन, विभिन्न रोग लागिसकेको हुन्छ। यसको अर्थ कामै लाग्दैन भन्न खोजेको त होइन, सम्मानित एउटा ठाउँमा सम्मानित व्यक्तित्व भएर बस्न मिल्यो, तर अलिकति भनौँ न राम्रै ढङ्गले, झरझरौँ ढङ्गले साङ्गठनिक गतिविधि र प्लानलाई अगाडि बढाउनको लागि र पोलिटिकल प्लेटफर्ममै फ्रन्ट लाइनमा आउनको लागि चाहिँ युवा शक्ति नै खास शक्ति हो। अब माओले पनि त्यस्तै भन्नुभएको थियो, संसार हाम्रो पनि हो, तपाईँहरूको पनि हो र अन्तिम अवस्थामा तपाईँहरूकै हो भनेर युवाहरूलाई भन्नुभएको थियो। यो किन भनेको रहेछ भन्दाखेरि युवामा जति जोस जाँगर हुन्छ, उमेर कट्दै गएपछि 70 पुगेपछि के जोस जाँगर हुनु है, विभिन्न रोग लागेको हुन्छ, विभिन्न परिबन्धमा परेको हुन्छ। अस्ति वामदेव कमरेडको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो अलि भनौँ न उहाँ राष्ट्रिय सभा सदस्य एउटा चाहिँ सम्मानित पोस्टमा भइसकेपछि तपाईँ कति राज्यको भार भएर बस्ने भनेर के गर्नुहुन्छ त, जेनजेन म चल्न त पुग्छ भन्ने टाइपको कन्डिसनले चाहिँ अब यो मुलुक चल्दैन। मुलुक चलाउनको लागि बाहिर पनि प्र्याक्टिसमा त्यस्तै छ, युरोपतिर अन्त अन्त म यसो हेर्छु यङ जेनेरेसन नै आएको हुन्छ, प्रेसिडेन्टमा आएको हुन्छ, मिनिस्टरमा आएको हुन्छ, होइन, प्राइम मिनिस्टरमा आएको हुन्छ। अब यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति उमेर ढल्केको लट्ठी टेकेर हिँड्न पर्ने टाइपको मान्छेले शासन व्यवस्था गर्दाखेरि चाहिँ यो अलिकति नमिलेको कुरा के हामीलाई लागेको कुरा यो हो। त्यो यो त अब युवा पुस्ताले जोडबल गर्नै पर्छ, युवाले नै हो गर्ने, युवासँगै जोस जाँगर हुन्छ। र समाजले के भन्छ, युवाले के भन्छ अहिले भन्दाखेरि हामी जेनतेन गाउँमा बसेर नेपाल यति हराभरा छ, यति सौन्दर्य छ प्राकृतिक रूपमा, नेपालमै बसेर केही गर्ने खालको विकल्प दिइदिएदेखि कति राम्रो हुन्थ्यो भनेर अहिले विदेश जानेहरू भनिरहेका हुन्छन्। तर यहाँ खुलेआम के गरिन्छ भन्दाखेरि मान्छेले मान्छेलाई बेच्छ त अब के गर्ने होइन, उसले वैधानिक त पाइरहेको छ, खुलेआम रूपमा एउटा चाहिँ ट्राभल एजेन्सी मार्फत बेचिरहेको हुन्छ मान्छे, उसको रेट लगाइदिएको हुन्छ, अनि देश बन्छ यसरी। त्यही भएर हामीले यो अभियानको क्रममा खबरदारी गऱ्यौँ, जिल्ला स्तरमा कार्यक्रम गऱ्यौँ, जनतालाई सुसज्जित गरायौँ। अब उपरान्त ठिक हुँदैन, हामी अब चाहिँ सरकारको विरुद्ध पनि खबरदारी गऱ्यौँ, सुशासनको विरुद्धमा खबरदारी गऱ्यौँ र भ्रष्टाचारको विरुद्ध पनि खबरदारी गर्दै अगाडि बढेका छौँ। र सँगसँगै हामी पार्टीसँग र जनतासँगको सम्बन्ध सुदृढ बनाउँदै र हामी आफै पनि बदलिँदै अगाडि बढ्ने हाम्रो सङ्कल्प छ, त्यो पुरा गरेर छोड्छौँ।
तपाईँहरूले चुनाव आउँदाखेरि चाहिँ पार्टीको एउटा नारा लिएर जानुहुन्छ गाउँ गाउँमा, तर चुनाव जितेपछि हारेपछि त्यो नारा चाहिँ कहाँ पुग्छन् तपाईँहरूको? र जनताले त त्यो चिजमा केही पनि पाइरहेको हुँदैन। तपाईँलाई एउटै मात्र दोलखा जिल्लाको उदाहरण दिने हो भने हामीले जिरीमा मात्र सुन्थ्यौँ, जिरी तालका नारा सुन्थ्यौँ, जिरी एयरपोर्टका कुरा सुन्थ्यौँ, होइन? तर प्रत्येक पार्टीले तर त्यो चुनाव जितेपछि अथवा हारेपछि आफ्नो ठाउँ छ जित्नु र हारको त, तर त्यो कहाँ जान्छ त्यो नारा?
अब यो हाम्रो चाहिँ नारा होइन, हाम्रो के भन्दाखेरि हाम्रो त्यो आदर्शभित्र को एउटा चाहिँ परिकल्पना थियो। जिरीताल चुनावको सङ्घारमा भन्दा पनि दोलखा जिल्लाको माओवादी पार्टी केन्द्रको जिल्ला इन्चार्ज क्याबिनेट सदस्य जतिखेर वन मन्त्री हुँदाखेरि, वन मन्त्रालय भन्दाखेरि त्यतिखेर उहाँलाई मन्त्रालयको शपथ ग्रहण खुवाउने भन्दाखेरि म पनि गएको थिएँ। यो कमजोर मन्त्रालय भनेर अरूले पनि अब किन लिएको होला भन्थे, तर कमजोरै मन्त्रालय भए पनि उहाँको कला शैलीलाई रेस्पेक्ट गर्नुपर्छ। उहाँले के सोच्नुभयो भन्दाखेरि दोलखा जिल्ला बनाउनको लागि पर्यटकीय क्षेत्रमा के हुनसक्छ होइन लगायतका विभिन्न सोचसहित उहाँले जिरी मानव निर्मित जिरीको चाहिँ एउटा तालको परिकल्पना गर्नुभयो। त्यो ताल बनिसकेपछि टुरिज्मको सङ्ख्या पनि बढ्छ, त्यहाँको वायुको सापेक्षता उष्णता पनि बढ्छ, अब इन्भाइरोमेन्ट पनि एउटा चाहिँ भनौँ न राम्रै हुन्छ, रमणीय हुन्छ भन्ने सोचका साथ उहाँले बजेट छुट्याउनु भएकै हो, शङ्कै छैन। तर अहिले विभिन्न सौदाबाजी गरिन्छ, विभिन्न टिका टिप्पणी गरिन्छ, त्यसमा कुनै सत्यतै छैन। त्यो किताबमा, रातो किताबमा आएको एउटा चाहिँ बजेट घोषणा गरिसकेको सिलिङमा आएको कुरा त्यो टेन्डर लाउनु पर्थ्यो। त्यस पछाडि अब विशाल खड्काको कार्यकाल सिद्धियो भनेको सरकार गिर्यो, प्रचण्ड सरकार गिरीसँगै सबै गिरे भयो नि त, पुनर्संरचना भयो। पुनर्संरचना भएपछि त अहिले त नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ। यो सरकारले निरन्तरता दिनु पर्थ्यो, त्यसले चाहिँ के गर्यो भन्दाखेरि प्रतिशोध र पूर्वाग्रही राजनीति छ क्या अहिले, जसले गर्दाखेरि समाजमा केही न केही अप्ठ्यारो परिहाल्छ। अब एउटालाई अलिक ठुलो कुरा गरिदिनै पर्यो अनि अर्कोलाई सानो बनाइदिनै पर्यो, अनि त्यही मेसोमा जिरीताल वास्तवमा यो अहिले पछि बनेको सरकारले कोल्याप्स गरिदियो, या रकम अन्तर गर्यो या के गर्यो त्यो तपसिलको कुरा हो। शीर्षकमै इन्डिकेसन भएर उल्लेख भएर आएको बजेट अहिले छैन भन्दा त अब यो अहिले सञ्चालन सरकार सञ्चालन भइरहेकै टिमले र त्यो सरकारले जवाब दिनुपर्ने हो।
यतिखेर त बागमती प्रदेशको आर्थिक मन्त्री त दोलखाकै हुनुहुन्छ नि,
दोलाखाको हो, टेन्डर आयोजना गरेको, बजेट सिलिङ गरेको, त्यस पछाडि
जस्तो तपाईँहरूले नि खबरदारी गर्न सक्ने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि।
अब खबरदारी त किन नगर्नु, आवाज त उठाइहाल्छौँ, तर विपक्षले भनेको कुरो सुन्ने ल्यागत राख्छ र यो सरकार लाग्छ जस्तो लागेन, सुन्ने धैर्यतै राख्दैन, विरोधकै लागि विरोध गर्ने यहाँ उहाँ भनेर अलिकति भनौँ न यताउति होइन प्रोपागान्डाको हिसाबले म फ्रन्ट लाइनमै छु, अगाडि नै छु, कसले टेर्न सक्छ भन्ने टाइपको इगो र प्रतिशोधको राजनीति छ। यो दोलखाकै लागि हानिकारक, देशकै लागि हानिकारक। त्यसरी गर्ने राजनीतिबाट चाहिँ म त्यो राजनीतिलाई घृणा गर्छु। त्यो इमानको राजनीति भएन, त्यो नैतिकताको राजनीति भएन। हामीले गर्ने त अलिकति भनौँ न प्रेस्टिज सहितको राजनीति गर्ने होला नि। त्यो भएको हुनाले केही जस अबजस लिनुपर्छ, तर विशुद्ध हामीले केही पनि गरेका छैन, अर्काले जस लिन लाग्यो यसलाई त किन छोड्नु, यसलाई निस्याक्नुपर्छ, दपेट्नुपर्छ भन्ने टाइपको त्यो साइकोलोजीबाट गरिने राजनीति त्यो घिनलाग्दो हो।
दोलखामा राजनीतिलाई हेर्ने भने कति गजब छ होइन समय। पार्टी कार्यालयलाई बजेट छुटिन्छ, किसानलाई बजेट पुग्दैन, पर्यटनलाई बजेट पुग्दैन। आज खोइ त तपाईँहरूको त्यो ठाउँमा चाहिँ भनौँ न प्रतिपक्ष भएर आवाज उठेको खोइ, आज त्यस्तो विरोध कार्यक्रमहरू भएको खोइ त। आज पार्टी कार्यालयलाई चाहिँ त्यत्रो बजेट छुट्याउँदा किसानलाई बजेट छुट्याउनुपर्छ भनेर तपाईँहरूको आवाज उठाउनु पर्दैन थियो।
होइन, आवाज त उठाएकै हुन्छौँ हामीले, सदनमा पनि उठाइरहेका हुन्छौँ। हाम्रो त्यही त अहिले सदनमा पनि आवाज उठाइरहेका छौँ, सडकमा पनि उठाइरहेका छौँ।
तर तपाईँकै पार्टीबाट जितेर गएको मान्यज्यू हुनुहुन्छ नि, आज भनेको जसरी त उठेको छैन। तपाईँले रामेछापको मान्यलाई हेर्नुहोस् त, आफ्नो पार्टीभित्र बसेर आफ्नै पार्टीको उप प्रधानमन्त्री हुँदाखेरि त्यहीँ थड्काइरहेको देख्नुहुन्छ। तर तपाईँको जिल्लाबाट जितेर गएको मान्यले आज त्यो ल्याकत राख्ने किन गर्नुहुन्न?
अब मेरो जिल्लाको मान्य प्रतिनिधि सभा सदस्यमा हुनुहुन्छ, उहाँ आर्थिक विभागको सदस्य पनि हुनुहुन्छ होला, उहाँले आफ्नो डिपार्टमा आफ्नै ढङ्गले काम गरिरहनु भएकै होला। तर विपक्षी दलको भूमिकामा अब कसले कहाँ कहाँ के के गरे भन्ने हिसाबले पनि बेला मौकामा ऐन मौकामा बोलेकै देखिन्छ। तर तपाईँले भनेको प्रश्नमा चाहिँ के भन्दाखेरि विभिन्न यो सङ्घ संस्था प्रतिष्ठान बनाएर पहिल्यैदेखि परापूर्वकालदेखि अनुदान लिने र त्यही केही कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तो मदन भण्डारी प्रतिष्ठान भन्ने छ, त्यसले क्याम्पस चलाएको छ क्यारे, पुष्पलाल प्रतिष्ठान भन्ने छ, त्यसले पनि केही सामाजिक कामसहित अन्य गतिविधि सञ्चालन गर्छ क्यारे, त्यो बिपी प्रतिष्ठान भन्ने छ। हो यस्तोमा चाहिँ आफू अनुकूल बिल्डिङको लागि त कानुन त नै त्यो विनियोजित गर्न मिल्छ होला, त्यसैबाट गरेका होलान्, कहिलेकाहीँ गैर कानुनी काम गरेको हुन्छ। तर समग्रमा हेर्दा चाहिँ मैले यसलाई के भन्छु भन्दाखेरि अलिकति सरकार आफ्नो आसेपासेलाई जोगाउने, व्यापारीलाई जोगाउने, अलिकति नाफाखोरी गर्ने, सुदखोरी गर्ने, व्यापारीलाई राज्यको आयकर छुट दिने, यो त नियतमै छ नि, प्रष्टै छ नि, गर्दै जान्छ नि, गरिरहन्छ, कन्टिन्यू गरिरहन्छ, यो त नौलो कुरो भएन
यो त रोक्न पर्यो नि। आज देशमा केही गर्छु भन्ने युवाहरू आज विदेशिनुको कारण पनि यही होइन।
हो नि। रोक्न त अब गृहमन्त्रीले गृहमन्त्रीको विभिन्न डाटाहरू कल रेकर्ड हेर्दाखेरि उहाँको तत्त नाम गरेको मान्छेको खातामा, लेडिज मान्छेको खातामा उहाँले जति डिल गरेको त्यो एमाउन्ट आयो भनेर चाहिँ सदनमा कुरो उठ्दा त उहाँ चाहिँ निर्धक्कले गृह मन्त्रालय चलाइ बसिरहनु भएको छ भनेपछि त यो सरकार नैतिक सरकार भएन, यो इथिकल सरकार भएन। यो चाहिँ के भन्दाखेरि काहीँ कसैले मिलेभगतमा होइन एउटा सानो स्वार्थको लागि सानो टिमले बनाएको सरकार जस्तो भएको हो। त्यही भएर हामीले सरकारलाई खबरदारी गरेका हौँ। एउटा सरकार राम्रो काम गर्दा गर्दै गिराउनु पर्ने होइन, मरे नि स्वर्ग बाँचे नि स्वर्ग भन्ने दृष्टान्त पनि आयो। अनि अर्को सरकार चाहिँ विभिन्न ठाउँका होइन भ्रष्टहरूको कुरा आउँदाखेरि, टेरामेक्सको कुरा आउँदाखेरि होइन, अनि त्यस पछाडि गिरिबन्धुको कुरा आउँदा र जापानमा त अझ खुलेआम रूपमा 3जना मान्छेहरूलाई लगेर अब जनावरलाई बेचे जसरी बेच्दा पनि ऊ चाहिँ सही सलामत बस्नुपर्ने, जेल नजानुपर्ने, यो खालको हत्कण्ड गणतन्त्रमा देखिएको छ। त्यही भएर हामीले चाहिँ आफ्नो अभियान र क्याम्पेन मार्फत जनताहरूलाई अब सचेत गराउनुपर्छ, सतर्क गराउनुपर्छ र हामी अब एउटा टर्निङ पोइन्टबाट चाहिँ अर्को फड्को मार्न खोजिरहेका छौँ। त्यो भनेको समाजवादका आधारहरू तयार पार्दै दलाल समानतावादी यो शासन व्यवस्थामा अब करेक्सनको बेला आयो। त्यही भएर करेक्सन गर्नुपर्छ। यदि होइन भने मुठीभर मानिसहरूको मात्रै हलिमली चल्छ, यो जनताको लागि र नेपाली समुदायको लागि पाच्य हुँदैन भन्ने चाहिँ हाम्रो प्रष्ट धारणा छ। यो धारणा हामी जनताको बिचमा गएर नै फेस गर्छौँ, प्रतिवाद गर्छौँ र खबरदारी लगाइरहन्छौँ।
84मा फेरि निर्वाचन हुँदैछ, कस्तो छ तयारी माओवादी केन्द्र दोलखाको? दोलखा जिल्लामा एक्लै चुनावमा जानुहुन्छ अथवा चाहिँ तपाईँहरूको गठबन्धन हुन्छ?
होइन, हामी 64मा नै एक्लै गएका थियौँ, अब 84मा पनि एक्लै जाने हो। यसमा चाहिँ म एउटा के अन्तर्राष्ट्रिय दृष्टान्त जोड्छु भने श्रीलङ्कामा राष्ट्रपति चुनाव हुँदाखेरि 3% मत ल्याएको पार्टी पछि फेरि ऊ चाहिँ बहुमतले विजयी भयो। बङ्गलादेशमा शेख हसिनाको पार्टीले बहुमत ल्यायो, सरकारमा जानुभयो, पछि 6 महिनापछि सरकार ढल्यो। यसबाट के जान्छ भन्दाखेरि यो जोड घटाउको कुरो भन्दा पनि पब्लिकले के सुनिरहेका छन् भन्ने कुरालाई चाहिँ क्यास गर्ने कुरा हो। त्यो भएको हुनाले अब हाम्रो त प्रश्नै के छ भन्दाखेरि सुशासनको लागि, भ्रष्टाचार विरोधी अभियानको लागि र श्रमजीवी जनसमुदायको लागि चाहिँ अब हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसको लागि अब हामीले नेतृत्व लिनुपर्छ र तमाम समुदायहरूलाई खुसी तुल्याउनको लागि चाहिँ हामी सिङ्गल नै काफी छ, हामी सिङ्गल नै अगाडि बढ्ने हो। त्यही अनुसार हाम्रो टर्म्स एन्ड कन्डिसन मिल्दै अगाडि बढ्छ र यो गठबन्धन भन्ने कुरा अप्सन हामीले दिमागबाट हटाइसकेका छौँ।
दोलखाको हकमा जनवर्गीय सङ्गठनहरू चाहिँ कतिको सक्रिय छन्?
अब मेरै पार्टीको कुराकानी गर्दाखेरि सबै युवा, महिला, दलित, किसान, जनजाति भनेको तमाङ भयो होइन, नेवार समुदाय, यी सबै जोड्दाखेरि बुद्धिजीवीहरू, विद्यार्थी, शिक्षक जोड्दाखेरि हाम्रो 13वटा जिल्ला स्तरको जनवर्गीय सङ्गठन छ। ऊ आफ्नो रफ्तारमा, आफ्नो चाहिँ डिपार्टमा, आफ्नो भूमिका अनुसार सक्रियतापूर्वक सहभागिता जनाइरहनु भएको छ।
पार्टीभित्र जुन खालको तपाईँहरूले योजना लिएर हिँड्नुहुन्छ, जुन खालको तपाईँहरूको निर्देशन हुन्छ, तर नतिजा चाहिँ किन कम आउने?
नतिजा यो यस्तो हो,
जे गर्नुपर्ने थियो त्यो ठ्याक्कै गरेको पाइँदैन।
पार्टी सङ्गठनले अब माथिल्लो निकायबाट जे सर्कुलर रुलिङ गर्छ त्यही अनुसार कार्यान्वयन गर्ने भन्ने हो। तपाईँको प्रश्नको आशय के होला जस्तो लाग्यो भन्दाखेरि जस्तो युवा कमिटी भयो होइन, शिक्षक कमिटी भयो, विद्यार्थी कमिटी भयो, यी कमिटीले चाहिँ पार्टीबाट जे जे रुलिङ गर्छ तल किन कार्यान्वयन भएन, काहीँ काहीँ अलि ढिलासुस्ती गर्यो कि केही ग्याप भयो कि भन्न खोज्नु भएको होला, केही अनुशासनको कुरा पालना गरेन कि भन्न खोज्नु भएको होला। त्यो चाहिँ क्रमशः हुँदै जाने रहेछ। एकैचोटि म्याजिक स्टिक जस्तो ट्याक्क म्याजिकको स्टिक लाउने अनि सर्लक्क अर्को चेन्ज हुने भन्ने चाहिँ हुँदो रहेछ। तर त्यसलाई म क्रमशः लयमा फर्काउने एउटा चाहिँ कोसिस गरिरहेको छु। हाम्रो टिमले नै त्यसलाई लयमा फर्काउन खोजिरहेको छ, सिस्टममा लान खोजेको छ, लगाम लाउन खोजेको छ, सिस्टममा लगेरै छोड्छ।
यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
यहाँले खास इन्भाइट गरेर मलाई चाहिँ टाइम दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक क्षेत्र वरिपरि रहेर।
आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम व्यक्ति विशेषबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।